अब रोकिदिनु दिउँसोमा त कहिले हजार।
पानी नपर्ने होला गर्नु थाल्नु भएको।
बुढो भइसक्यो, 30,000 हुन्छ।
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक चाहिँ अलि छुइनँ होइन, हल्का फुल्का रुगा खोकीहरू जस्तै लागिरहेको छ। अनि पानी पर्ला पर्ला जस्तो मौसम पनि गरिरहेको छ माथि माथितिर, कुनै ठाउँ घाम लाग्ने कुनै ठाउँ पानी पर्ने भइरहेको छ। अनि यो मेरो रिक्वेस्ट चाहिँ यसै भइसकेको छ। अनि म उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु है। उहाँ चाहिँ एयरपोर्टतिर जानुपर्ने एउटा प्यासेन्जरको रिक्वेस्ट चाहिँ मेरो यसै भइसकेको छ। अनि उहाँलाई म लिनको लागि चाहिँ म रफ्तारमा चाहिँ बतिरहेको छु होइन। मैले फोनै गरेको छैन क्या, अनि नजिकै पनि थियो, त्यो भएको कारणले गर्दा उहाँको लोकेसन पिकअप लोकेसन नजिकै भएपछि के कल गरिराख्नु भनेर मैले चाहिँ चट्ट पारेर म कलै नगरिकन हिँडिरहेको छु होइन। अब लगभग लगभग म पुग्न पुग्न चाहिँ थालिसकेँ, तर अब उहाँलाई फेरि निस्किन त फेरि लास्टै टाइम लाग्न सक्छ होइन। सो म यहाँबाट फोन चाहिँ गर्छु साथीहरू होइन। तपाईँ हो एयरपोर्ट हो? एयरपोर्ट हो? ल बस्नु। प्यासेन्जर चाहिँ लिएर हिँडिसकेँ है त साथीहरू। अब के कस्तो हुँदो रहेछ आजको दिनचर्या, म उतै भेट्छु है त साथीहरू। फाइनली साथीहरू मैले चाहिँ चटपारामा चाहिँ अहिलेको अवस्थामा भनेको चाहिँ मैले राइड चाहिँ मैले ल यो बाइकको त पुरै पङ्चर भएर कामै नलाग्ने भएको छ त्यहाँ। अनि मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ राइड चाहिँ मैले ड्रप गराइसकेँ होइन, उहाँलाई छोडिसकेँ। अनि म एयरपोर्टबाट फर्किँदैछु होइन। चटपारामा अब अर्को राइड मेरो कता लाग्छ थाहा छैन होइन। अब यो शम्भु मार्गतिर गएर पनि खासै काम छैन। यहाँबाट चाहिँ अब हामी चाहिँ चटपारामा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ उता गएर चाहिँ अर्को राइड लिनुपर्ने हुन्छ साथीहरू होइन। चट्टसँगले उता गएर अर्को राइड लिएपछि यो चाहिँ बाइक फेरि छप्री पारामै बनाएको रहेछ नि त, अनि त्यो भएको कारणले पनि हो क्या यस्तो भएको चाहिँ। अनि त्यही हो साथीहरू, अब गएर मैले अर्को राइड लिनुपर्ने हुन्छ। यतातिर खासै राइड बस्दैन नि त होइन, हो मान्छेहरू अफलाइनको ताती नै छ नि त, केटाहरूको त पुरै अफलाइनको ताती छ होइन। हाम्रो यहाँ दुईजना भान्जाहरूलाई कुर्दैछन् केटाहरूले होइन। चट्ट पारामा भान्जाहरूलाई कुर्नु पऱ्यो नि त, यता केटाहरूले रोक्यो भने चाहिँ तिनीहरूको भरै म्याकडक्स भन्दै होला होइन। त्यही हो साथीहरू, let's see, video हेर्दै गर्नु होला। अब अर्को चट्टसँगले राइडमा भेटौँ है त। ल साथीहरू, मेरो फेरि एउटा चट्टपारामा रिक्वेस्ट चाहिँ लागिसकेको छ होइन। टक्क यो सिसिआरसीको एरियाबाट यताको माथि चोकसम्म जाने रिक्वेस्ट चाहिँ लागिरहेछ। तर यस्तो सर्ट रिक्वेस्टहरू चाहिँ मलाई के डाउट लाग्छ भन्दा क्यान्सल हुने डाउट हुन्छ क्या। त्यो भएको कारणले मलाई खासै ऊ लागि चाहिँ हाल्दैन होइन। त्यो पनि जाँदैन होला, के कस्तो हुँदो रहेछ। अब जाने मान्छे हो कि नजाने मान्छे हो अहिलेसम्म मैले पत्ता लगाउन चाहिँ सकिरहेको छुइनँ साथीहरू होइन। चटपारामा कहिले त यस्तो गाड फाडिदिन्छ नि प्यासेन्जरहरूलाई, लास्टै ऊ गरिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति शङ्का चाहिँ लाग्छ क्या यस्तो रिक्वेस्टहरूमा क्यान्सल गरिदिन्छ भनेर। त्यो हो साथीहरू, let's see होइन। आज अब के कस्तो हुँदो रहेछ राइड। हिजो चाहिँ अब तिजको दिन थियो, तिजको दिनमा चाहिँ झुरै भइरहेको थियो, तर मेरो झुरै भयो भने बेलुका चाहिँ राम्रो राइड लागिरहेको थियो। दिउँसो चाहिँ अलि झुरै थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या थियो होइन। अब अहिलेको अवस्था भनेको चाहिँ के कस्तो छ हेरौँ, let's see, हेर्दै जाउँ राइडहरू के कस्तो आउँदै जाँदो रहेछ। चट्टपारामा हेर्नुपर्ने हुन्छ साथीहरू होइन। म चाहिँ प्यासेन्जरको पिकअप लोकेसनको नजिक नजिक चाहिँ पुगिसकेको छु है त साथीहरू। तपाईँ हो कोटेश्वर चोक हो? ल बस्नु बस्नु। तपाईँको यता यो पुलिस कार्यालयतिर हो?
कोटेश्वर त्यो मेन चोकमै छोडिदिन्छ, पुलिस स्टेसन।
ए रुममै हो?
हो। हजुर,
ए घर चाहिँ कता तपाईँको?
घर उदयपुर हो,
उदयपुर कता?
उता रामपुर।
रामपुर।
हजुर, हजुर पनि कता हो र?
ए मेरो पनि पूर्व नै हो, पाँचथर, पाँचथरतिर हो घर चाहिँ।
कुन ठाउँ? ए हजुर,
तपाईँ के हो, राई हो कि क्या हो?
होइन होइन, म चाहिँ छेत्री हो।
छेत्री हो?
हजुर,
ए
किन टोल्ने राई जस्तो लाग्यो क्या।
पूर्वेली आइरहेछ नि त पुरै।
हजुर
रामपुरतिर पनि राईहरू धेरै छन् नि त,
हजुर, राईहरू छ।
त्यही भएर। अनि यता चाहिँ के गर्नुहुन्छ नि तपाईँ?
यता म गार्मेन्टमा काम गर्छु।
हो र? ए कहाँको गार्मेन्ट गर्नुहुन्छ?
यहीँ।
ए के गर्नुहुन्छ गार्मेन्टमा? सिलाइ हो र?
सिलाइ।
के बनाउनुहुन्छ तपाईँले?
यो स्कुलको ड्रेसहरू बन्छ, अब के के अर्डर आउँछ त्यही अनुसार।
ए ट्र्याकहरू हो?
हजुर, ट्र्याक के के।
ए काम त राम्रो चल्छ होला नि आजभोलि।
चल्छ।
ए, एउटा ट्र्याक बनाएको कति पाउनुहुन्छ?
हेरी हेरी हुन्छ अब, 100 रुपियाँ, 120 रुपियाँ सेटको त्यसरी दिन्छ।
50? ए, त्यही त, सिलाइ लाइनमा त अलि बढी नै पैसा हुन्छ नि त इन्टरलकहरू।
हजुर, मिहिनेत पनि बढी नै हुन्छ।
मेहनत त के बढी हुनु र, आइसकेपछि त त्यही त हो नि।
आइसकेपछि अलिकति हजुर, अरे गार्मेन्ट छ।
मैले पनि पहिले गर्थेँ एलिना। एलिना भनेको चाहिँ इन्टरनेसनल हो क्या, त्यो उलानहरूको बनाउने हो क्या।
हजुर।
त्यसमा गर्थेँ मैले पनि पहिले,
हजुर।
लकडाउन पछि चाहिँ छोडेको।
अनि अहिले चाहिँ मोबाइल चलाउनु थाल्नु भएको?
अहिले त अनि अरूको त कामै गर्नु मन लाग्दैन, पैसा नै आउँदैन काम गऱ्यो भने। थोरै आउनु त आउँछ तर थोरै आउँछ के।
हजुर।
अनि यसमा भनेको अब टाइमहरू सबै आफूलाई कतै जानु पऱ्यो भने, विशेष गरी अब कलेज जानु चाहिँ नमिल्ने हो नि त, टाइममा पुग्नु पऱ्यो, 9 बजे पुगिसक्नुपर्छ।
हजुर। हजुर।
अनि त्यो भएको भएर
कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
म बस्न त त्यहीँ बस्छु, ठ्याक्कै दोभान पुलदेखि पारी।
ए ए।
अब त दसैँ लाग्नु थालिसक्यो, काम त टनाटन होला नि।
दसैँ काम त सधैँभरि नै हुन्छ।
ए, नत्र प्रायः यसो गार्मेन्ट एलिना चाहिँ सबैलाई थाहा हुन्छ क्या, त्यो चाहिँ इन्टरनेसनल भएर सबैलाई थाहा हुन्छ क्या त्यो चाहिँ।
हजुर। हजुर।
अहिले त्यो कटिङ गर्ने मान्छेहरू त कटिङ गरिसकेपछि इनड्राइभ गरेर हिँड्छ बेलुका बेलुका।
हजुर।
भनेपछि महिनाको 50,000 कमाउनुहुन्छ
त्यति साह्रो चाहिँ होइन, बिस्तारै बिस्तारै गर्दैछु। मलाई खाली हातै गर्ने होइन क्या, काम गरेछु भने पुग्यो।
हो? हो र? कति भयो गर्न थाल्नु भएको?
आरामले गर्ने। यही 20-30 हजार हुन्छ।
ए, त्यो पनि राम्रो हो नि त नि।
हजुर।
20-30 हजार भनेको त आमा एउटा अफिसमा काम गऱ्यो भने 10,000 हो। सिलाइ लाइनमा भनेको त्यही नै हो क्या, जहाँ पनि 30देखि धेरै काम अलिक धेरै गर्नेले 40सम्म कमाउने हो, नत्र नर्मल भनेको 20देखि 30को बिचमै हो।
हजुर। अँ। होइन, त्यहाँ महिनाको 80,000, दिनको 2,000 भन्दा माथि कमाउने पनि छ।
त्यो त कटिङ लाइनको होला नि,
होइन होइन, सिलाइमै क्या।
सिलाइमै छन्।
अँ बा, यस्तो सिलाउँछ बाजेहरू, 2,000 भन्दा कमको सिलायो भने त दिनमा
जिन्स जिन्स होला नि त, जिन्स।
उसलाई कामै गर्न मन लाग्दैन, मेन कारिगर हो क्या।
ए, दिनको 2000ले त कहाँ 80,000 हुन्छ त महिनामा नि।
होइन होइन, 2,000 त उसलाई मिनिमम बस्नै पर्यो क्या।
ए, त्यतिको चाहिँ टार्गेट।
अँ, टार्गेट चाहिँ त्यति हो।
कति बजीदेखि? बिहानैदेखि होला नि?
तिनीहरू 8 बजीदेखि।
ए, 8 बजीदेखि।
हजुर, एकदमै फास्ट सिलाउँछ कि कपडा।
ए, धेरै भइसक्यो होला गर्नु थाल्नु भएको।
बुढो भइसक्यो नि, त्यही लाइनमा लाग्दा लाग्दा।
ए, त्यसो भने त अनि त्यति भएपछि त अनि गर्नु परिहाल्यो नि।
2,000 दिनमा 2,000 भन्दा कम त उसले टार्गेट भयो भने त कामै गर्नु मन लाग्दैन, कामै छोडिदिन्छ भने।
तपाईँ चाहिँ कति कमाउनुहुन्छ दिनमा?
दिनको म त कहिले 1000, कहिले 1200।
ए, त्यस्तै हो।
हो, त्यस्तै हो।
त्यो एउटा ऊ हुन्छ क्या, जस्तै एउटा टार्गेट चाहिँ लिएर गऱ्यो भने कमाइ हुन्छ।
हजुर।
हामीलाई त अहिले त त्यस्तो त अरूको अन्डरमा बसेर कामै गर्नु मन लाग्दैन,
हजुर, बानी भइ।
बानी भइसक्यो। यो लाइनमै गरेको 4-5 वर्ष भइसक्यो, अनि कमाइ पनि हुन्छ, फ्रिडम पनि हुन्छ।
हजुर। हजुर।
हाम्रो पनि खटेर गर्ने अरू अरू ग्रुपको अरू अरू साथीहरूले त टन्नै कमाउँछ।
हजुर। होइन, पैसा मात्रै हेरेर हुँदैन नि, ज्यान पनि हेर्नुपर्ने हुन्छ नि त।
त्यो भएर अरू त अब बिहानै 5 बजेदेखि काम गरेर 10 बजीसम्म गर्ने हो। उनीहरूको अब 10,000 नकमाई घरै जाँदिनँ भन्छन्। अनि
ल, त्यस्तो साह्रो पनि गर्नु हुँदैन, ज्यानै छैन भने।
10,000 नकमाई घरै नजानेहरू छन्, अनि कहाँ सक्नु। अनि
त्यो त के गर्नु।
चिया खानु बोलायो भने त आउँदैन, अनि 10,000 कमाउँदैन भनेर। एउटै ग्रुपको साथीहरू बसेर गर्ने कामहरूमा ढाडको चाहिँ समस्या आउँछ क्या पछि पछि गएपछि, त्यो मात्रै हो।
हजुर।
सिलाइ काममा पनि त्यही त हो नि।
सिलाइमा पनि त्यही हो, बस्नुपर्ने हुन्छ एकदमै। पहिले झन् अप्ठ्यारो थियो, अहिले पो अब इलेक्ट्रिक मेसिनहरू आएर सजिलो छ।
अहिले त चाइनिज आएको छ नि त ज्याकहरू।
त्यसो आएर अहिले सजिलो छ न, पहिले त धेरै गाह्रो थियो नि।
पहिले पहिले त गाह्रो थियो। जुक्कीहरू पनि सजिलै हुन्छ।
हजुर।
कता रोकिदिनु तपाईँलाई?
मलाई अलिक पानी नपर्ने ठाउँमा रोकिदिनु।
पानी नपर्ने ठाउँमा? पानी नपर्ने आज त छैन नि मान्छे, अलि भरे भरे आउनुपर्छ, उयो तलसम्म हुन्छ।
आमामा मान्छे त कति हो।